डोकोमा चाहिँ यति धेरै खोर्सानी
डढाएको खाँदा हुन्छ होला नि। यो अकबरे खोर्सानी यो हाम्रै बारीमा फलेको।
च्वाँचेको बोसो चाहिँ धेरै बाक्लो। Hello everyone, good morning and नमस्कार।
Hello everyone, good morning and नमस्कार।
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी बिहानको खाना खान लागिरहेछौँ।
अब हामी चाहिँ बिहानको भात खान गइरहेका छौँ। देख्न सक्नुहुनेछ यो चाहिँ मकैको भात हो र यो मकै चाहिँ हाम्रो गाउँको बारीमा फलेको हो। केही भन्न चाहनुहुन्छ?
के भन्नु, यो चाहिँ हाम्रो भात, मकैको भात, भात र त मकैको भात चाहिँ यो तरकारी चाहिँ सुँगुरको मासु हो।
आज हामीले चाहिँ मकैको भात के को तरकारीसँग खाँदैछौँ त त्यो भनिदिनुहोस्।
यो सुँगुरको गाउँको मासु है, यो अर्ग्यानिक। यो चाहिँ फेरि कान्छीको बिहेमा काटेको है।
यो हाम्रो आफ्नै घरमा पालेको लोकल सुँगुर हो, कालो बङ्गुर।
अनि अब खाना सुरु गर्नु। यो चाहिँ काँक्रा छ हाम्रो, मुला छ, खासै धेरै भेराइटी छैन।
त्यही पनि हामी चाहिँ हजुरहरूलाई देखाउन गइरहेका छौँ डेली भ्लगमा।
यो पदिना हो, पदिना तपाईँहरूलाई थाहा छ होला। अनि दही,
काँक्रा साँक्रा त्यस
खोर्सानी छ, यो अकबरे खोर्सानी, यो हाम्रै बारीमा फलेको।
बारीमा फलेको हो।
बहिनी चाहिँ खाँदैन, त्यही भएर नलिएको। त्यसो भन्दै बहिनी, हाम्रो सानो बहिनीको च्यानललाई माया गरिदिनु होला, लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, अनि उसलाई हौसला दिनु होला सानो डल्लीलाई भन्दै खाऊँ ल।
त्यति भन्दै अब हामी चाहिँ खाना सुरु गऱ्यौँ। यताबाट सुरु गर्ने हो।
अब फर्स्ट बाइट मासुबाट। मिठो छ।
एकदम टेस्टी
बनाउने मान्छे चाहिँ को भनेर नाम चाहिँ नभनौँ होला है।
होइन। अहिले हामी चाहिँ खाना खाँदैछौँ र यो हामीलाई खाना बनाएर दिनुहुने चाहिँ हाम्रो नाना हुनुहुन्छ। हामी लास्टमा भिडियोमा देखाउनेछौँ हजुरहरूलाई। च्वाँचेको बोसो चाहिँ धेरै बाक्लो बाक्लो भएर मैले खानु चाहिँ ठुलो ठुलो खाएको छु।
यो चाहिँ खाइसक्नुपर्छ है, फेरि आफ्नो भातमा आएको चाहिँ आज। छाला पनि डढाएर त खाँदा हुन्छ होला नि। हामी चाहिँ खास सुँगुर छाला खाँदैनौँ कि, त्यो डढेर खाएको गाउँको भनेर।
कस्तो लाग्यो तपाईँलाई भात?
मिठो छ।
आफ्नै बारीमा फलेको मकैको भात खानु पाउँदा खुसी हुन्छ नि।
छाला चामल भएर चबाउनु सकेको छैन, गल्नु मिल्दैन भएर
त्यही भएर मैले चाहिँ छाला खाइनँ।
गल्नु मिल्दैन।
पिरो।
खोर्सानी पिरो छ। पोहोरको साल रोपेको, यसपालि त रोपिएन, अलिअलि फलेछ। कति साह्रो पानी परेको छ।
पहिला पहिला हाम्रो गाउँतिर चाहिँ यस्तो काँक्रासँग मकैको भात खम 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 खोर्सानीसँग पिसेर खान्थ्यौँ हामी।
तिमी खायौ?
खाएको?
यस्तो गरौँ, खत्तरा रेडी गयो। त्यसपछि काँक्रा, त्यसपछि हरियो खुर्सानी र नुन पिसेर दामी हुन्छ, दामी।
खुर्सानी खानु दिनुपर्छ।
खाने थिएँ अलि अलि।
सब्जी तिमी।
हामी यहाँनिर घाँस काट्न जान्थ्यौँ। डोकोमा चाहिँ यति धेरै खुर्सानी, नुन, अमिलो समिलो बोकेर साथीहरू चाहिँ खुर्सानी डेन्जर खान्थ्यो, म चाहिँ खाँदिनँ थिएँ। म चाहिँ नुनसँग मात्रै खान्थेँ अनि।
मासु धेरै चाम्रो भएछ कि खानै सक्दैन। चबाउनै गाह्रो भयो। तिम्रो दाँत बलियो छ है? तपाईँहरूलाई, हजुरहरूलाई यो भात खाएको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यो तपाईँहरूलाई राम्रो लाग्यो भने हामी अरू अरू नयाँ नयाँ
यस्ताको भिडियो लिएर आउनेछौँ।
भेराइटीको साथमा आउनेछौँ।
भन्नुहुन्छ भने यो चाहिँ सुँगुरको मासु हो भन्नु चाहिँ, तर टोक्दा चाहिँ डाइनोसरको मासु जस्तो, डाइनोसरको छाला जस्तो छ।
डाइनोसर होइन, जस्तो च्याङ्राको जस्तो।
त्यहाँ राम्रो हुन्छ।
अँ चाम्रो चाम्रो। तिमीले अस्ति हामी उजामा च्याङ्रा खाएन?
ए मैले खाइनँ त्यो देखेर। नानाले मलाई कस्तो कराउनु भएको थियो बेला, नानाको भएको हो नि त्यति।
मैले चाहिँ होइन है फेरि गाइज,
हाम्रो अर्को नाना हुनुहुन्छ।
नाना भनेको अलिक ठुलो नाना। फेरि म त कहिले गाली गर्दिनँ नि उसलाई, प्यारो गर्छु माया।
तपाईँहरू नाना भनेको थाहा छ छैन? नाना भनेको चाहिँ दिदी हो, दिदी।
म चाहिँ माइली नाना हो कि, ऊ चाहिँ कान्छी बहिनी हो, कान्छीको पनि कान्छी हो ऊ चाहिँ।
त्यो चाहिँ कस्तो फोहोरी गरेर खाएको नभन्नु होला, तर कस्तो चबाउनै गाह्रो हो। हामी अन स्क्रिन छौँ, अफ स्क्रिनमा चाहिँ मरत खाइरहनु भएको छ। यस्तो गर्ने, एक बाइट मासु, एक डल्ला भात।
भात पनि सेलाइसकेको छ।
यस्तो मासु मासु टोक्नु, भात एक डल्ला, अनि यो पात एक डल्ला।
तिमी दही नखाने? उयो भयो।
हुन्छ अहिले अब भात नै खाने म यति भयो।
तपाईँ यति खानु न,
भात
म चाहिँ भात खाने हो त है। ल ठ्याक्कै यो भातमाथि पुदिना ठ्याक्कै रोप्ने, त्यसपछि यसलाई एक बाइट, त्यसपछि यसलाई
चाहिँ खोर्सानी यति खोर्सानी खाँदा मेरो न रिएक्सन हुन्छ। खोर्सानी त नन एक ल्याउनु
भिडियोमा किन त्यत्तिकै हाँस्छ भन्दै हुनुहुन्छ होला, तपाईँले पछाडिको रियाक्सन देख्नु भएको छैन जो मैले देख्न पाइरहेको छु। भात म चाहिँ धेरै ढल्किरहेको छु। यसलाई चाहिँ साइड हाल्ने, त्यसपछि यो दही र भात खाने, तर दहीसँग भात पऱ्यो हो, कसले उपलब्ध गराइदिनुहुन्छ होला भन्ने टेन्सन लागिरहेछ।
थाहा त सानो।
तपाईँहरूलाई एउटा के जानकारी पनि गराउन चाहन्छौँ भने अहिले हिजो रातिदेखि चाहिँ होइन ननस्टप पानी परेको परेको छ। अनि यो हाम्रो घरदेखि तलतिर चाहिँ खोला छ, त्यो खोलामा चाहिँ एकदम ठुलो बाढी आएर घरहरू पनि पुरै डुबान परिरहेछ।
हामी चाहिँ लुगुमा बस्छौँ कि
ललितपुरको
ललितपुरको लुगुमा, नरकटे चोकमा, नरकटे चोक नजिकै। त्यो चाहिँ गोदावरी खोला छ कि हाम्रो नजिकै। ठुलो बाढी आइरहेछ, डुबानमा परिन्छ कि भन्ने डर छ हामीलाई त।
हाम्रो भिडियो हेरेर हामीलाई सहयोग, हामीलाई यहाँबाट सेभ गराएर राख्नु मन छ भने हजुरहरूले कमेन्ट गर्नु होला, कसको घरमा राख्न चाहनुहुन्छ।
खोर्सानी पिरो भयो मलाई त। भातहरू बस्यो है। भात खानु तिमीले? ल
मलाई भात अब ठ्याक्कै पुग्यो होइन। यो चाहिँ मेरो ज्ञानी भएर आफ्नो भागमा आएको खानेकुरा चाहिँ छोड्नु हुँदैन होइन। हजुरहरूले भन्नुहोस् त हो नि, आफ्नो भागमा आएको सबै खानुपर्छ छरप सुरुप पारेर।
नचबाएर खाने है, नचबाएर खानु सक्नु, फुक्नु फुक्नु।
त्यसलाई भात ढिँडो धेरै चबाउनु हुँदैन है नाना। यो ढिँडो जस्तो हो नि त लगभग लगभग मजाले पाक्छ।
ज्याउ
टप टप पानीको आवाज आइरहेको छ झरेर। म पनि यहाँ छु, म पनि यहाँ छु।
खाइसक्यो।
रित्तो भयो रित्तो।
ल, आजको खाना बिहानको खाना खाइ पनि सक्यो। त्यसो भन्दै अब छुटौँ त, उठौँ है। के खाने होला?
अब जुठा हातले के नमस्कार गर्नु होइन। अब हाम्रो भिडियो चाहिँ उहाँ हाम्रो नानालाई यो खाना बनाएर दिनु हुने हाम्रो प्यारीभन्दा प्यारो नानाले देखाउन चाहनु भनेको, तर उहाँ देख्नु मान्नु भएन।
यसो भन्दै हाम्रो खानाको लागि नानालाई धन्यवाद भन्दै आजको भ्लगलाई अब छुटौँ।
धन्यवाद हुँदै आजको हाम्रो भिडियो यहीँ इन्ड गर्छौँ। Bye bye,
तपाईँहरूलाई पनि भिडियो हेरेर।
love you all.